दर्शकवृन्दहरू हार्दिक नमस्कार। यतिखेर म बाराको निजगढ नगरपालिका वडा नम्बर 9 मा छु। यो ठाउँ खेतीयोग्य पृष्ठभूमि देखिरहनु भएको छ, केराको फाँटहरू देखिरहनु भएको छ। यसलाई सिँचाइ गर्नको लागि यो भेगमा करिब 40 बिघा क्षेत्रफल सिँचाइ हुने सिँचाइको बोरिङमा रहेको ट्रान्सफर्मर राति चोरी भएको घटना छ। केही दिन अगाडि फागुन 15 गते पनि मैले तपाईँलाई यस्तै भिडियो सामग्री ल्याएका थिएँ। निजगढ नगरपालिका वार्ड नम्बर 7 मा रहेको खानेपानीको बोरिङको ट्रान्सफर्मर चोरी भएको घटना। आज फेरि निजगढमा अर्को एउटा चोरीको घटना सार्वजनिक भएको छ। यसअघि पनि निजगढमा एक वर्ष अगाडि यस्तै गरी सिँचाइका बोरिङका ट्रान्सफर्मरहरू चोरी भएका घटनाहरू छन्। यसरी हेर्दाखेरि कुनै पनि घटनामा संलग्नलाई अहिलेसम्म पक्राउ गर्न नसकेको अवस्था छ। यसले चोरीका घटनाहरू बढ्दै गइरहेको देखिन्छ। यसमा सम्बन्धित निकायको ध्यान जान सकिरहेको छैन। दर्शकवृन्दहरू, यो सन्दर्भमा यो सिँचाइ आयोजनाको बारेमा जानकारी गराउनको लागि यो सिँचाइ आयोजना समितिका अध्यक्ष दीपक श्रेष्ठसँग हामीले कुराकानी गरेका छौँ।
हाम्रो यो बालमार्ग सिँचाइ उपभोक्ता समिति निजगढ 9 बालमार्ग नै हो। शनिबारको राति आइतबारको बिहान करिब करिब अनुमान 11 बजेदेखि 2 बजेको भित्र हुनुपर्छ भन्ने एउटा अनुमान हो। यो चाहिँ 100 केबीको चाहिँ ट्रान्समिटर चोरी भएर छेदविच्छेद अवस्थामा हामीले बिहान 6 बजे थाहा पायौँ।
के के चोरी भएको रहेछ?
अब यो ट्रान्सफर्मरभित्र खोलेर मुख्य गरी तामाको कोइल लिएर गएको देखिएको छ।
यसबाट चाहिँ कति क्षेत्रफलमा सिँचाइहरू हुन्थ्यो के?
हाम्रो यसबाट अहिले चाहिँ हामीसँग पाइपलाइन विस्तार अनुसार करिब करिब 30 देखि 40 बिघासम्म चाहिँ हाम्रो सिँचाइ यसले धान्दै आइरहेको थियो। अब यो पछाडि चाहिँ यो एरिया सबैभन्दा बेसी सुक्खा रहने क्षेत्र, पूर्णतः सुक्खा नै रहने चाहिँ देखिन्छ। अब
यो चाहिँ कसरी सञ्चालन भइरहेको थियो? यो कति लगानीबाट कसले बनाएको थियो, के थियो?
यो सञ्चालन चाहिँ नितान्त नगरपालिकाको केही लगानीले नगरपालिकाले खनिदिए। त्यस पछाडि उपभोक्ता समिति बनाएर उपभोक्ताबाटै चाहिँ कट्ठाको हिसाबले हामीले कट्ठाको प्रति कट्ठा 1000को दरले चाहिँ पैसा उठाएर त्यो पैसाले ट्रान्समिटर किनेर यो पोलिङ तार चाहिँ हामीले उपभोक्ता आफैले गरिरहेछौँ र यसको चाहिँ अपनत्व अहिलेसम्म कसैले ल्याएको छैन, उपभोक्ता समिति आफैले सञ्चालन गर्दै आइरहेको छ।
कति लागतमा यो सञ्चालन गर्नुभएको थियो?
यो त्यतिखेर तत्कालीन नगरपालिकाले 20-22 लाख छुट्याइदिएको हो र बिचमा अलिअलि पाइपलाइन गर्न नगरपालिकाले 2-4 लाख छुट्याइदिएको छ। त्यस पछाडि प्रदेश सरकारले पाइपलाइनको लागि 20 लाख रुपियाँ हालिदिएको थियो। त्योभन्दा बाँकी उपभोक्ताको लागतमा करिब करिब हामी उपभोक्ताको लागतमा 40 लाख चाहन्छौँ चाहिँ उपभोक्ता लागत लगाएर हामीले सञ्चालन गर्दै आएको।
यो कति मूल्य बराबरको यो क्षति भयो केही भन्न सकिन्छ?
यो हामीले त्यतिखेर तत्काल किन्दा 6.5 लाख, अब हाल यो नयाँ किन्नु पर्यो भने 8देखि 8.5 लाखसम्म पर्ने अनुमान गरेका छौँ।
यो बारेमा खास गरी निजगढमा खानेपानीको नेतृत्व गर्दै आउनुभएका खानेपानी तथा सरसफाइ उपभोक्ता समिति निजगढका अध्यक्ष सुदर्शन प्रसाद कोइरालाले यो घटनालाई अब गम्भीरताका साथमा लिएर अनुसन्धान गर्नुपर्ने कुरा बताउनु भएको छ। यो हेर्नुहोस्।
मलाई यो ट्रान्सफर्मर चोरी हुँदाखेरि शङ्का लाग्ने कुरा के छ भने सर्वप्रथम चाहिँ खानेपानी तथा सरसफाइको उपभोक्ता संस्थाको वडा नम्बर 7 को फागुन 15 गते चोरी भयो। र त्यसभन्दा एक वर्ष अगाडि ठिक चाहिँ खयरघारीमा चोरी भएको थियो। 24 गते यहाँ 9 नम्बरको सिँचाइको के अरे ट्रान्सफर्मर चोरी भएको छ। 100 केबीका ट्रान्सफर्मर यसरी चोरी भएको अवस्था छ। यसलाई विद्युत प्राधिकरणका चाहिँ विद्युतको पोल गाड्ने प्राविधिक र ट्रान्सफर्मर फिट गर्ने प्राविधिकहरू सहितको खोजी र साथै विद्युत प्राधिकरणका कर्मचारीहरूको चाहिँ सिपालु कर्मचारीहरूका बिचमा खोजी गरी के अरे प्रहरी सुरक्षाकर्मीहरूले त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने एउटा पाटो त्यो भने अर्को चाहिँ के देखिन्छ भने तेलको चाहिँ डामहरू, हातका डामहरू देखिन्छ। त्यसपछि कपडा उहीँबाट ल्याएर पुछेको देखिन्छ। त्यो चाहिँ टेस्ट गर्दा पनि धेरै कुराहरू पत्ता लाग्न सक्छ। र यहाँका यो यसको बानी लाग्यो। यो सिँचाइ निजगढमा थुप्रै सिँचाइका बोरिङहरू छन्, खानेपानीका बोरिङहरू छन्।
त्यसमा भएको ट्रान्सफर्मर चाहिँ नोक्सान हुँदा कैयौँ किसानहरूले खेतहरू बाँझो राख्नुपर्ने अवस्था छ भनेदेखि खानेपानी अहिले नै 7 नम्बर वार्डको बोरिङको ट्रान्सफर्मर चोरी गर्दाखेरि बागदेउतिर पानी खान पाइरहेको अवस्था छैन। कुशबहादुर थापासम्मको घरसम्म पानी पुग्थ्यो र त्यो पानी सडक टोलले मास्तिर उत्तरपट्टि ठेल्ने र बागदेउले अझ उत्तरपट्टि ठेल्दाखेरि पानी पुगिरहेको अवस्थामा अहिले पानी नै कमी भइरहेको खानेपानीको छ भने सिँचाइमा अब खेतमा बारीमा चाहिँ ट्रान्सफर्मर राखिरहेको हुन्छ। त्यो ट्रान्सफर्मरलाई जोगाउन कठिन छ। प्रहरी सुरक्षाकर्मीहरूले र यसलाई बढी मात्रामा निगरानी र पछि उनीहरूमाथि वाच गर्ने, प्राविधिकहरूमाथि वाच गर्ने र साथसाथै त्यो के अरे सिमारा ट्रान्सफर्मरका पूर्व ठेकदारहरू मार्फत काम लगाएका कामदारहरू जुन चाहिँ उनीहरूलाई सिपालु छन्, थ्री फेजको लाइन काट्न सिपालु छन् र अनि त्यसपछि उनीहरू त्यो सजिलैसँग झिक्न सक्ने भए। 11 केबीको चाहिँ लाइन झिक्ने भनेको यहाँका सामान्य विद्युत प्राधिकरण कर्मचारीले पनि सटडाउन नगरिकन झिक्न सक्ने अवस्था छैन भने यो चाहिँ सोझै उनीहरूले त्यसलाई के अरे डाइरेक्ट सटडाउन गर्न सक्ने क्षमता भइरहेको देखिन्छ। अब त्यसलाई सबैतिरबाट हेर्नुपर्ने छ।
फरकनेपाल.com, सधैँ फरक।